आहा, क्या गजब! हेर्नुहोस् त, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन गर्ने तौल तरिका। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन समितिको माग गर्दै आएको छ। यो खालको आन्दोलनलाई जनताले अहिले हेरिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिरहेका छन्, निहालिरहेका छन्। अरू पार्टीको एमाले काङ्ग्रेस माओवादीको थियो भने संसदमा कुर्सी हानाहान, मुक्का हानाहान, टाउको फुटाफुट हुन्थ्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गरेन। मर्यादाभन्दा बाहिर गएर केही पनि हरकत राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएन। यो नै संसदको एउटा नौलो अभ्यास हो। संसदलाई कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कहिले नारा लगाएर, कहिले पलेटी कसेर, कहिले ध्यान बसेर र आज त हेर्नुहोस् त निलो रङको रिबनमा आफ्नो माग सम्बोधन नभएसम्म संसदमा आन्दोलन गरिरहने, अडानबाट पछि नहट्ने भन्दै फरक फरक शैलीमा फरक फरक प्रस्तुतिसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू उभिएका छन्। यो नै नौलो अभ्यास हो। यहाँ अरू एमाले काङ्ग्रेसका थियो भने कुर्सी फुटाफुट हुन्थ्यो, तोडफोड हुन्थ्यो, हानाहान हुन्थ्यो, उदण्ड आतङ्क मचिन्थ्यो, तर त्यो भएन। संसदमा सांसदहरू कसरी प्रस्तुत गर्नुपर्छ र आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुराको यो नौलो अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। यसलाई नेपाली जनताले कसरी हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको यो तौल तरिका तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला।